उज्यालो नेपाल पार्टी चाहिँ कतै गएर मिसिने हो कि कतै फेरि पनि अस्ति 12 दिन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तै फेरि कतै मिसिने हो कि कतै हराउने हो कि यहाँको नेतृत्वले गलत निर्णय गर्ने हो कि भन्ने चिन्ता यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता कुनै हालतमा नलिनुहोला। अब हामी उज्यालो नेपाल पार्टी कुनै पनि हालतमा काहीँ गएर मिसिँदैनौँ। यो बत्तीको चिम चिन्ह बलिरहन्छ, उज्यालो नेपाल पार्टी रहिरहन्छ। म एक्लै भए पनि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँछु भनेर लागेको छु। तपाईँहरू ढुक्क भएर आउनुहोस्। र यो पानीबाट, यो पानी सगरमाथाको पानी, यो स्प्रिङ वाटर, नेपालको स्प्रिङ वाटर, डिजेल र ग्यास, डिजेल र पेट्रोलको भन्दा पनि प्रति लिटर हामी बढीमा खाडी क्षेत्रमा बेच्न सक्छौँ, संसारभरि बेच्न सक्छौँ। मुक्तिनाथको जल भनेर हामी बेच्न सक्छौँ। मुक्तिनाथको पानी हेर्नुहोस् त, यो देशको पानी चाहिँ पानीको रूपमा मात्रै बेच्न सक्यो भने पनि कत्रो ठुलो यसको सम्भावना। पार्टीको झन्डा हरियो छ र उज्यालो नेपाल पार्टीको चिम चिन्ह शक्ति प्रदान गर्छ। त्यो भएको हुनाले यो हरित क्रान्ति भनेको के हो? हरित क्रान्तिको मुख्य आधारभूत विषय भनेको सुशासन हो। सुशासनलाई हामीले आधारभूत विषय मानेका छौँ र यसका हरित क्रान्तिका हाम्रा विभिन्न पाटाहरू छन्। सबभन्दा ठुलो क्षेत्र भनेको पानी हो। पानीबाट हामी चाहिँ जलविद्युत निकाल्छौँ, पानीबाट हामी ग्रिन हाइड्रोजन निकाल्न सक्छौँ। अहिले ग्रिन हाइड्रोजन र यो ग्रिन युरियाको कुरा बजेटमा केही आएको छ, हामीले प्रतिबद्धता हाम्रो घोषणापत्रमा राखेका थियौँ, त्यो विषय पनि केही आएको मैले चाहिँ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो पानीबाट हामी हाइड्रोजन निकाल्छौँ, ग्रिन चाहिँ युरिया निकाल्छौँ। पानीबाट नै सम्पूर्ण इनर्जीको सोर्स चाहिँ पानीबाट हुन्छ। यो हामी ट्रान्समिसन लाइन मार्फत हामी विदेशमा इलेक्ट्रिसिटी सेल गर्न सक्छौँ, स्वदेशमा बिजुली खपत गर्न सक्छौँ, ग्यास रिप्लेस गर्न सक्छौँ र यो पेट्रोल डिजेल सबै रिप्लेस गर्न सक्छौँ। र यो पानीबाट, यो पानी सगरमाथाको पानी, यो स्प्रिङ वाटर, नेपालको स्प्रिङ वाटर, डिजेल र ग्यास, डिजेल र पेट्रोलको भन्दा पनि प्रति लिटर हामी बढीमा खाडी क्षेत्रमा बेच्न सक्छौँ, संसारभरि बेच्न सक्छौँ। मुक्तिनाथको जल भनेर हामी बेच्न सक्छौँ। मुक्तिनाथको पानी हेर्नुहोस् त, यो देशको पानी चाहिँ पानीको रूपमा मात्रै बेच्न सक्यो भने पनि कत्रो ठुलो यसको सम्भावना छ। र यो पानी र यो देशको पानी, यो देशमा नदी नालाको पानी, हामी बर्खाको पानी जम्मा गरेर यो जुन रिजर्भर प्रोजेक्टहरू बनाएर जम्मा गर्न सक्यौँ भने यसले डाउनस्ट्रिम इन्डिया, भारत, नेपाल सबैमा इरिगेसन र ड्रिङ्किङ वाटरको ठुलो समस्यालाई समाधान गर्न सक्छ। बर्खाभरि जम्मा भएको पानी हिउँदभरि चाहिँ क्लिन इनर्जी, क्लिन वाटर हामी इरिगेसनको लागि, खानेपानीको लागि चाहिँ हिउँदमा बेच्न सक्छौँ र वर्षभरि फ्लड कन्ट्रोल गर्न सक्छौँ। यो रिजर्भरहरू प्रोजेक्टहरू नेपालमा मात्रै सम्भव छ। तसर्थ यो पानी नै हाम्रो यो देशको चाहिँ परिवर्तनको लागि, यो देशको आर्थिक समृद्धिको लागि पानी हामीसँग छ। पेट्रोल डिजेलभन्दा पनि सबभन्दा महत्त्वपूर्ण, अहिले विश्वको सबभन्दा महत्त्वपूर्ण चिज भनेको पानी हो। पानीको लागि अहिले युद्ध भइरहेको छ। अस्ति मात्रै तपाईँहरूले चाहिँ इरानको युद्धमा भन्नुभयो, यो के देख्नुभयो होला, डिसेलिनेसन प्लान्टहरूमा चाहिँ बम खसालिएको छ। डिसेलिनेसन प्लान्ट भनेको त्यो खानेपानी चाहिँ समुद्रबाट खानेपानी चाहिँ प्रशोधन गर्ने ठाउँ हो। त्यस्ता ठाउँहरूमा पनि बम चाहिँ वर्षा भएको छ। त्यसैले नै यो पानी हाम्रो लागि एउटा ग्रिन रेभोल्युसनको लागि ठुलो चाहिँ रिसोर्स हो। त्यस्तै गरेर कृषि हाम्रो लागि एकदमै ठुलो क्षेत्र छ, जसलाई अहिलेको बजेटले त्यति प्राथमिकता दिएको मैले देखिएन। त्यस्तै गरेर पर्यटन, नेपालको पर्यटन, यो नेचुरल पर्यटन हाम्रो चाहिँ, त्यसपछि धार्मिक पर्यटन, कल्चरल पर्यटन यति ठुलो सम्भावना छ। अस्ति म भर्खरै मुक्तिनाथ गएको थिएँ, दिनमा 15-20 हजार भारतको टुरिस्ट मुक्तिनाथ पुग्दो रहेछ, 15-20 हजार। तपाईँको तल चाहिँ पोखरादेखि सबै होटलहरू प्याक छ। पाथिभरा जाँदाखेरि दिनमा 5-6 हजार टुरिस्टहरू त्यहाँ पुग्छन्। भनेपछि धार्मिक टुरिस्टको सम्भावना कति ठुलो छ। हामीसँग बुद्ध जन्मेको देश लुम्बिनी छ। यति धेरै सम्भावना भएको ठाउँमा हामी यो रिभोल्युसन, ग्रिन रिभोल्युसन भनेर हामी जुन भनिरहेका छौँ, यो देशलाई इकोनोमिक हिसाबले रिफर्म गर्नलाई, दिगो विकासको लागि, वातावरणीय हिसाबले पनि एउटा सस्टेनेबल हिसाबले अगाडि बढ्नको लागि उज्यालो नेपाल पार्टीले एउटा ग्रिन रिभोल्युसनको चाहिँ बाटो लिएको छ। यही अन्तिम रिभोल्युसन हो। नेपालमा धेरै राजनीतिक क्रान्तिहरू भए, सबै क्रान्ति असफल भए। अब सफल हुने क्रान्ति भनेको उज्यालो नेपालको ग्रिन रिभोल्युसन, यो हरित क्रान्ति हो। हरित क्रान्तिको लागि धेरै पर्खिरहनु पर्दैन, अब चाँडै हरित क्रान्ति हुँदैछ। तपाईँहरूले सबैले, सम्पूर्ण साथीहरूले हामीलाई साथमा साथ सहयोग गरेर सबै साथीहरू आबद्ध भएर हामीलाई साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। आज जति पनि साथीहरू, मैले धेरै समय बोलिनँ, जति पनि साथीहरू छ, साथीहरूले जुन हिसाबले उज्यालो नेपाल पार्टीलाई यहाँ विश्वास गरेर आउनुभएको छ, यहाँहरूको विश्वासलाई कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। उज्यालो नेपाल पार्टी चाहिँ कतै गएर मिसिने हो कि कतै फेरि पनि अस्ति 12 दिन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तै फेरि कतै मिसिने हो कि कतै हराउने हो कि यहाँको नेतृत्वले गलत निर्णय गर्ने हो कि भन्ने चिन्ता यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता कुनै हालतमा नलिनुहोला। अब हामी उज्यालो नेपाल पार्टी कुनै पनि हालतमा कहीँ गएर मिसिँदैनौँ। यो बत्तीको चिम चिममा बलिरहन्छ, उज्यालो नेपाल पार्टी रहिरहन्छ। म एक्लै भए पनि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँछु भनेर लागेको छु। तपाईँहरू ढुक्क भएर आउनुहोस्। जति पनि साथीहरू यहाँ आबद्ध भएको छ, सबै साथीहरूको यहाँ यो पार्टीमा सबैको चाहिँ आस्था भरोसा छ र सबै साथीहरूको चाहिँ आस्था भएको पार्टीलाई हामीले कुनै पनि हालतमा चाहिँ यसलाई निभ्न दिने छैनौँ। धेरै पार्टीहरू यहाँ जोड्न आएको छ।